हाम्रो पासा नेवार समाजका भूतपूर्व अध्यक्ष हुमबहादुर श्रेष्ठज्यूले नृत्य दिइरहनु भएको छ। हामी सम्पूर्ण तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बौद्धिकाली गाउँपालिका जनजाति महासंघका अध्यक्ष श्री चोपीराम राणा मगर गरी पासा नेवार समाजका सल्लाहकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रम सुरुवात भएको जानकारी दिनुभएको छ। यसै क्रममा अब हामी कार्यक्रमलाई अगाडि राज श्रेष्ठज्यू, सल्लाहकार हुमबहादुर श्रेष्ठज्यू लगायतका हाम्रा वरिष्ठ व्यक्तित्वहरू सम्पूर्ण मञ्चमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिलाई स्वागत कार्यक्रम पासा नेवार समाजका महिला दिदीबहिनीहरूबाट भइरहेको छ। सम्पूर्ण अतिथिवर्गहरूलाई हामी पासा नेवार समाज हार्दिक हार्दिक स्वागत गर्दछौँ। हाम्रो बौद्धिकाली गाउँपालिकाका उपाध्यक्ष श्री मायादेवी श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण तालीले स्वागत गरिदिनु होला।
साँचेको लाली जवान कहिलेलाई साँचे हो चरियालीमा मजुर बस्यो डालीमा, चरियालीमा डालीमा बल्ल पर्यौ पातली माया जलैमा, बल्ल पर्यौ पातली माया जलैमा। आफू ढल्किन्छ, आफू ढल्कन्छ।
यो 2078 सालमा अत्यन्त पीडादायी समय भए पनि मौसमले पनि साथ नदिएको, कोरोनाको कारणले पनि साथ नदिएर हामीले कार्यक्रम गर्न पाइरहेका थिएनौँ। तर आज सबै कुराले साथ दिएको हामीले महसुस गरेका छौँ। रात्रिकालीन समयमा भए पनि यसरी दर्शक महानुभावहरू जुट्नु भएकोमा सर्वप्रथम सबैलाई म हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
आफ्नो जग्गा हेरिरहनु भएको छ मनबहादुर श्रेष्ठ नेत्र कुमार श्रेष्ठज्यूले जग्गा कतै मिचिएको छ कि छैन, अरूले अब आफ्नो जग्गामा आली लगाइसकेको पो छ कि के छ भनेर चाहिँ उहाँहरूको विवाद होला होला जस्तो भइसकेको देखिएको छ। उहाँहरूको विवाद भइरहेको छ। अब हामी उहाँहरूको विवाद मिलाउनको लागि यहाँ अमिन चाहिने जस्तो देखियो। हामी
अमिन साहब, मेरो जग्गालाई धेरै मिचेको छ यसले, बुझ्नुभयो? यो हाम्रो जग्गा दुई किताको जग्गा हो, यो किताको जग्गा हो यो।
हाम्रो किताको नम्बर ट्याक्क मिलाउनु त 4 रोपनी 4 आना 20 पैसा 2 गाउँ।
पहिला त पोल यो पहिलाको पुरानो, अहिले आएर उहाँले यो पोल गाड्नु भएको छ बिचमा, यहाँदेखि यहाँसम्म अब झन्डै 3 रोपनी 2 पैसा 1 गाउँ चाहिँ मेरो। उहाँले यसो अहिले आएर 2 गिलास यसो लाएर आउनु भएछ, अहिले आएर मसँग ल ल जस्तो गर्नुभयो। मिलाइदियो।
तपाईँको जग्गा अमिनाको है, तपाईँको जग्गामा सबै होला, कहाँ कहाँ झगडा नगर्नुहोस् है।
खेतमा हली हाम्रो गोरु र हली प्रवेश गराउनेछौँ। उहाँहरू नाप्दै हुनुहुन्छ, तपाईँले पनि यसो हेरिदिनु होला है। अनिलले माथि भन्नुभएको छ हाम्रो।
चारो पनि नपुग्ने रहेछ तपाईँको जग्गा, तपाईँको 10 रोपनी रहेछ, चारो पनि पुगेन, 6 आना पुगेन, 6 आना पुगेन, जग्गा पुगेन तपाईँको।
कति भयो? कति कति?
तपाईँको त 10 रोपनी, 10 रोपनी रहेछ, तपाईँले चार रोपनी भनेको जग्गै पुगेन। ए यहाँ
सर, मिलाउनु न, के मिलाइदिनुहोस् सर, मिलाइदिनु
यो कलमको टुप्पाले मिलाउँदैन कि यसरी। तपाईँहरू धेरै नआउनुहोस्, यहाँ मैले बज्दैछ। ल यता आउनुहोस् तपाईँ, यता आउनुहोस्, यता तपाईँ यता आउनुहोस्, तपाईँ एउटा तपाईँ आउनुहोस्। तपाईँको जग्गा चाहिँ पुगेकै पुग्यो तपाईँको जग्गा है। लाल पूर्जा बिग्रिया रहेछ, लाल पूर्जा चाहिँ बिगारेर रहेछ, यहाँ म मिलाइदिन्छु भोलि पर्सि गएर है। अलिकति यसो दिनु त मलाई, यसो अलिक दिनुपर्छ, यसो अलिकति।
सर।
हजुर
जग्गा छुट्याइसक्नुपर्छ, हुँदैन यो। यसले लापरवाही गरेर हुन्छ?
होइन होइन, म मिलाइदिन्छु, म मिलाइदिन्छु, यता मिलाइदिएँ, अलिकति यहाँ मिलाइदिएँ, यता नि मिलाउँछु अब, यता ए यता नि मिलाउँछु, यता नि मिलाउँछु, अलिकति मिलाइदिएँ के नआत्तिनुहोस्।
तपाईँलाई घुस दियो क्या? उसले दियो क्या? अलिकति दियो क्या? दिएर मिलाउनु हुन्छ?
होइन होइन, मैले त्यस्तो गरेको छैन, मैले केही गरेको छैन, अलिकति लिएको मात्रै हो क्या।
कति दियो? कति दियो? कति भन्नु न।
होइन यसो यो कुरो गोप्य गोप्य
ए तैँले कति दिएछ भन् त, मलाई मिलाउनु पर्छ।
ए बाबु यता सार्दा, यो यता सार्दैन, सोझो बना त।
हुँदैन।
होइन होइन होइन, हो अहिले बल्ल मिल्यो, ठ्याक्कै पुग्यो अहिले त, ठ्याक्कै 3 आना 3। मैले केही खाएन, 2 बोतल मात्रै खाएँ। ल ल ल
नमस्कार नमस्कार हजुर, नमस्कार। मेरा सबै पुग्यो है। ल।
छ। गोरु पनि एकदम मोटा मोटा स्वाट स्वाट रहेछन् सुरुमै। ल है, राम्रोसँग खोप्लामा राम्रोसँग अलि खेतलाई सम्म राम्रो हुने गरेर खोप्लाइदिने, धान फल्ने गरेर। हाम्रो जिम्मालबा आइसक्नु भएको छ है, खेतमा छाता ओढेर घोडामाथि चढेर आउनु भएको छ जिम्मालबा। अब कति कसरी रोप्दैछन् हेर्नलाई आउनु भएको छ खेतमा गोरु। अब लगभग लगभग हाम्रो हली गोरु निकालिसक्नु भएको छ। अब ब्याडे हाम्रो बिउ लिएर खेतमा प्रवेश गर्नु होला। ब्याडेले बिउ ल्याउँदैछ। अब खेताली पनि हाम्रो तयार भइसकेको छ। खेतालीलाई खेतमा प्रवेश गर्न, धान रोप्नको लागि खेतालीलाई हामीले खेतमा पठाउँदैछौँ। अब
नमस्ते रमाइलो गरम सबस्ते सबैलाई सबैलाई नमस्ते। मरेर जाने चोला फेरि भेट कहिले होला, सबैलाई नमस्ते। रोपकी खेतारे छौकुना खल्ने बाक्से नमस्ते ए नमस्ते सबैलाई मरेर जाने चोला फेरि भेट कहिले हो। नमस्ते। ए मैदानमा कुदाउले शङ्कनी घोडा फेरि भेट होला नमरे बाँचे कालाले साँचे फेरि भेट होला।
मुख्य बा नमस्कार।
ल तरकारी के ल्याउनु भएको छ?
एकदम सुकेको माछा बागलुङको खानी खोलाबाट हामीले एकदम सुकेको माछा ल्याएको छ सुकर बाबा भनेर।
ल धन्यवाद धन्यवाद।
अनि सुकर बाले यहीँको लोकल खानुहुन्छ?
साउने के छ आजको भेराइटी यतातिर? रैसी हो कि के हो? माछा रहेछ।
हजुर, तपाईँहरूको लागि एकदम बागलुङको खानी खोलाबाट एकदम सुकुटी माछा ल्याएको छ हामीले। जब खानुहुन्छ तपाईँलाई राति निन्दै नपरी खालको माछा छ यो। यस्तो खालको छ, अलिकति विचार गरेर खानुपर्ने हुन्छ है।
होइन, म त पल्टनबाट आएको छैन। यसो अलि घोस्की सुस्की यो त के लोकल हो कि ब्रोइलर हो?
यो एकदम लोकल बागलुङको खानी खोलाको लोकल हो यो। पुरा कत्ला हामीले फालेर सुकाएको भएर अलिक खसर खसर भएको छ कि त्यो भएर हो।
त्यही त मैले त लाहोरमा रमसम खाएको, मलाई त खासै आशा छैन। यो भाइलाई यसो भरिया बनाएर लिएर आएको थिएँ, यसलाई यतातिरको यसो खुवाइदिउँ भनेर हो कि।
यो रमभन्दा राम्रो यो सबै भुत्ला भुत्लाबाट छानेर निकालेको छ हामीले। यो राम्रो खाले, यो रमभन्दा नि राम्रो क्वालिटी भुत्ला।
ए ल ल, उतातिर यसो भन्नु के के, म त के के खानु मन छ, मेरो लामलाई खाइदिए हुन्छ।
हुन्छ हुन्छ, भुत्ला बाहिर खानेको।
हजुर यो भुत्ला बाहिर भुत्ला बिच्चा भयो। ल
ल चेस, ल चेस चेस।
ल ल आउँछ आउँछ, हाम्रो सुन्दर बाला पनि दिनै छ।
होइन तिरिक्क पारा छ त भाइ, के हो?
कहाँबाट खाएर ल्याएको यस्तो?
निकै कडै रहेछ क्या हो यो, इन्डियन भन्दा पनि खतरा रहेछ।
बिगारेर ल्याएको होइन? चपाउनै नसक्ने मासु रहेछ, अनि के गर्ने होला? अर्को मासु छैन।
कस्तो खाले मासु खोज्नु भयो? काँचो होला, हामीले सुकाएर ल्याएको मात्रै हो त।
चपाउन नसक्ने मासु ल्याइदिएर।
मुख्य बा घुर्नु घुर्नु निल्नुहोस् है त।
थकाली नानीले अरनी खान्छु है मित्र।
ल खानुहोस् न खानुहोस् मुख्य बा, किन मुख त चुम्रुक्क भयो त हजुरको त। लडेको सहिलो हुन्छ र बा, नलडिकन आउँछ। हजुर घरतिरै लाने हो, घरभन्दा थोरै तलसम्म पनि के हुँदैन।
ए रौसी यसो एक हात हालौँ त साउडी। ए भाइलाई
होइन हाम्रो लाउरे साहबहरूलाई त यहाँ चुरोट पनि थियो हाम्रो एकदम यो त्रिपल चौरल फिल्टर कहाँबाट उता सिङ्गापुर भन्दा पनि उताबाट आएको अरे, राम्रो राम्रो खालको त्रिपल चौरल फिल्टर खाले यो। हजुर यो लन्डनबाट लटपट्टि नै लटपट्टि आएको हो। यो एकदम उ खाले यो अलि पर बोल्दैन फेरि है। ए यो लाइटर यस्तै खाले हो के? ल त अत नि, ल उता पनि कस्तो सल्काइदिएको अचम्मै खाले रहेछ के। ल ल ल ल ल रक्सी खानु न, राम्रो छ। ल ल ए हेर्नु सुर्ती पनि, सुर्ती खानुभयो, सुर्ती पनि छ, विदेशी सुर्ती। ल लाउरे साहबहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई देखेपछि त मलाई त एकदम गरम गरम भएर आएको छ, खै किन किन छटपट लाग्यो है। तपाईँहरूलाई रोक्सी लाग्नु मन्टा माला लाग्यो जस्तो अलिअलि थप्ने हो कि
होइन के छ केटा, गरम गरम भयो भन्छ त के हो पारा?
बिचार लाउरेको हो र मैले के गरौँ त? भन्नु न हजुर। आउने सालमा यस्तै रमाइलो गरौँला, राख सम्झना। अलि अलि
पर्ने यताउतिको छ हिसाब किताब त जम्मा थोरै छ, 1919 पैसा भएको अहिले जम्मा।
लाउरेले भए आज रात बसौँ भनेको के गर्ने होला?
बहनै मिल्छ, के के फरक परेन, बस्दै गरौँ न त है त।
रातको दुई बजे बसिहाल्छ नि त।
ए आइसी पैसा चल्छ चल्दैन यतातिर? सर आइसी कहाँ है?
आइसी नआइसी सिङ भएको नभएको सबै चल्छ यहाँ। ल केटा
चला चलाउने त के भयो आज?
ल ल चलाउँला, के गर्नु पर्ने गरौँला है त। ल अब हाम्रो खेतारी मेलो टाइममै भ्याउनु पर्यो, फेरि यहाँ सुब्दार बाली अहिले आज खेतराको उसै काट्न सक्नुहुन्छ। ल ल।
फेरि धान रोप्नु बाँकी नै छ, खेताले फेरि धान रोप्ने कामना गर्दै हामीलाई अझै अगाडि बढ्नलाई सहयोग गर्दै हाम्रो कार्यक्रमलाई धेरै माया गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूको नाम भन्न गइरहेको छु। हाम्रा बौद्धिकाली 2 डेढगाउँ पासा नेवा सङ्घका अध्यक्ष श्री खेमराज श्रेष्ठज्यूबाट हामीलाई रु 1000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी हामीलाई बौद्धिकाली 2 डेढगाउँका वडा अध्यक्ष श्री बालप्रसाद ठाडाज्यूबाट हामीलाई रु 700 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आजका कार्यक्रमका प्रमुख अतिथि बौद्धिकाली गाउँपालिका उपाध्यक्ष श्री मायादेवी श्रेष्ठज्यूबाट हामीलाई रु 1000 प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पासा नेवा समाजका सल्लाहकार बुद्धिजीवी मिश्री माया श्रेष्ठज्यूबाट हामीलाई रु 550 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पासा नेवा समाजका सचिव श्री राजु श्रेष्ठज्यूबाट रु 1000 रुपियाँ सहयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पासा नेवा समाजका कोषाध्यक्ष सिर्जना श्रेष्ठज्यूबाट रु 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। बुद्धिमाया श्रेष्ठज्यूबाट रु 1000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै पासा नेवा समाजका सदस्य नारायण श्रेष्ठज्यूबाट पनि रु 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पासा नेवा समाजका सदस्य भगवती श्रेष्ठज्यूबाट रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी माया श्रेष्ठज्यूबाट पनि रु 1000 सहयोग प्राप्त भएको, 500 रुपियाँ सहयोग प्राप्त भएको छ। धन्यवाद दिन चाहन्छौँ पासा नेवा समाज। त्यस्तै गरी मेनुका श्रेष्ठज्यूबाट रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी ईश्वरी श्रेष्ठज्यूबाट रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै सदस्य हरिकुमार श्रेष्ठज्यूबाट, सदस्य श्री हरिकुमार श्रेष्ठज्यूबाट पनि रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धनकुमारी श्रेष्ठज्यूबाट रु 200 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पासा नेवा समाजका सल्लाहकार बुद्धिजीवी विमला श्रेष्ठज्यूबाट रु 200 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पासा नेवा समाजका सल्लाहकार गङ्गामाया श्रेष्ठज्यूबाट रु 200 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई नेवा समाज यस गाउँका शुभचिन्तक विकास प्रेमी आदरणीय दाजु ईश्वर श्रेष्ठज्यूबाट रु 1000 रुपियाँ सहयोग प्राप्त भएको छ पासा नेवा समाजलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी मिनकुमार श्रेष्ठज्यूबाट पासा नेवा समाजका भूपू सचिव आदरणीय व्यक्तित्व समाजसेवी व्यवसायी उत्कृष्ट व्यवसायी मिनकुमार श्रेष्ठज्यूबाट धननारायण श्रेष्ठज्यूबाट रु 1000 सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई पासा नेवा समाजलाई अझै सहयोग गर्ने दाताहरूको क्रम बढिरहेको छ। सम्पूर्ण पासा नेवा समाजलाई आगामी वर्षहरूमा पनि यसरी नै तपाईँहरूको माझमा प्रस्तुत हुनको लागि तपाईँहरूको साथ र सहयोगको सधैँ अपेक्षा रहिरहनेछ। यदि इच्छुक हुनुहुन्छ।
सहयोगी भावना तपाईँहरू हामी माझ प्रस्तुत गर्न चाहनुहुन्छ भने मञ्चमा कन्ट्याक्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई आजको यस कार्यक्रमलाई खानेपानीको व्यवस्था गरेर सहयोग गरिदिनु हुने बर्दस रिसोर्ट एन्ड बारका साथी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डेढगाउँ 9 खारेमा अवस्थित बर्दस रिसोर्ट एन्ड बारमा तपाईँहरू गएर उहाँहरूका मिष्टान्न भोजन र सम्पूर्ण परिकारको आदरणीय पासा नेवार समाजका भाइ बुद्धिमान श्रेष्ठ साइला, बुद्धिमान श्रेष्ठ मुख्य साइलाबाट रु 1050 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई हामी धेरै धेरै ताली बजाएर सहयोग धन्यवाद दिन चाहन्छौँ भाइ बुद्धिमान श्रेष्ठलाई।
अलि यता नाच्न भनेर अलिक घुमेर नाच न, घुमेर।